नमस्ते, म कलाकार प्रियङ्का कार्की। यहाँहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन। प्लिज लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। Thank you.
February महिना प्रेमिल महिना हो। भ्यालेन्टाइन डे अर्थात् प्रणय दिवस मनाइने यो महिना प्रेम गर्नेहरूको कुम्भ महिना हो। आफूले मन पराएको वा चाहेको मानिसलाई आफ्नो भावना अभिव्यक्ति गर्ने दिन हो भ्यालेन्टाइन डे। यस दिन प्रेमी प्रेमिकाहरूको प्रेम साटासाट गर्ने अवसर पनि हो। भ्यालेन्टाइन डेको इतिहास। भ्यालेन्टाइन डे इस्वी सम्वत 269बाट इटालीको रोम सहरबाट सुरु भएको हो। तेस्रो शताब्दीको अन्त्यतिर सुरु भएको यस भ्यालेन्टाइन डेको इतिहास भ्यालेन्टाइन भन्ने सन्तको बलिदानसँग सम्बन्धित छ। रोमनका सम्राटले युवा प्रेम र विवाहमा लागेर सैनिक सेवा प्रभावित हुन्छ भनेर प्रतिबन्ध लगाएका थिए, तर भ्यालेन्टाइनले उनको आदेशलाई उल्लङ्घन गरेका थिए। सम्राटको आदेशको विपरीत लुकीछिपी उनले विवाह गराइदिन थाले। यो कुरा बिस्तारै सम्राटको कानमा पनि पुग्यो। त्यसपश्चात भ्यालेन्टाइनलाई पक्राउ गरियो र जेलमा थुनियो। उनलाई मृत्युदण्डको आदेश दिइयो। मृत्युदण्डको आदेश सुनेर सन्त भ्यालेन्टाइनले जेलरकी दृष्टिविहीन छोरीको नाममा प्रेमपत्र लेखे। पत्रको अन्त्यमा उनले लेखे, फ्रम your Valentine. यससँगै उनले फुल उपहार पनि पठाए। भ्यालेन्टाइनले आफू मर्नुअघि जेलरलाई भने, म मरेपछि मेरो आँखा तपाईँको दृष्टिविहीन छोरीलाई दिनु। रोमको राजाले सन् 269 को 14 फेब्रुअरीमा भ्यालेन्टाइनलाई मृत्युदण्ड दिए। यही दिनलाई भ्यालेन्टाइनको समर्पणमा मानिसहरूले भ्यालेन्टाइन डे मनाउन सुरु गरे। प्रेम के हो? प्रेम मानव जीवनको भावनात्मक शब्द हो, तर यसलाई परिभाषित गर्न असम्भव छ। प्रेमलाई शब्दमा परिभाषित गर्न उचित पनि हुँदैन। जसरी हामीले हावामा उडिरहेको फुलहरूको सुगन्ध देख्न सक्दैनौँ तर अनुभव गर्न सक्छौँ, त्यस्तै प्रेम पनि एक भावना हो। प्रेम विभिन्न मानिस, फरक उमेर र विभिन्न सम्बन्धको लागि फरक हुन सक्छ। जुन प्रेम आकर्षणबाट सुरु हुन्छ त्यो क्षणिक हुन्छ। आकर्षण कम या समाप्त भएमा प्रेम लुप्त हुन्छ। जुन प्रेम सुख सुविधाबाट प्राप्त हुन्छ, घनिष्ठता त हुन्छ, तर स्थायी उत्साह, आनन्द र खुसी भने मिल्दैन। प्रेम अनन्त हुन्छ। तपाईँ प्रेमको जति नजिक जानुहुन्छ त्यति नै आकर्षण लाग्छ। प्रेम आकाश जस्तै अनन्त छ, जसको कुनै सीमा छैन। प्रेमको कुरा हर कोहीले पनि गर्छन्, तर यसलाई बुझ्ने बिरलै भेटिन्छन्। भ्यालेन्टाइन सप्ताह। पहिला एक दिन मात्र अर्थात् फेब्रुअरी 14मा भ्यालेन्टाइन डे मनाइन्थ्यो। अहिले साताव्यापी रूपमा मनाइन्छ। यसको सुरुवात रोज डेबाट हुन्छ। सुरुवातमा गुलाब दिने, त्यसपछि प्रपोज गर्ने, त्यसपछि चक्लेट दिने, त्यसपछि टेडी दिने, त्यसपछि प्रमिस गर्ने, त्यसपछि अङ्कमाल गर्ने र आखिरमा भ्यालेन्टाइन डे मनाउने। आज हामीले भ्यालेन्टाइन डेको सप्ताह 7 फेब्रुअरीदेखि 14 फेब्रुअरीसम्म के के पर्छ र कसरी मनाउने भनेर भिडियो रिपोर्ट तयार गरेका छौँ। 7 फेब्रुअरी अर्थात् रोज डे। भ्यालेन्टाइन डेको सुरुवात रोज डेबाट हुन्छ। यो दिन रोज डेको रूपमा मनाइन्छ। आफ्नो भावना व्यक्त गर्नको लागि फरक फरक रङको गुलाफको प्रयोग गर्न सकिन्छ। प्रेमको लागि रातो र साथीहरूका लागि पहेँलो गुलाफ रोज्नुहोस्। आफूलाई मनपर्ने मानिसलाई रातो रङको गुलाफ दिएर प्रेम प्रस्तावको रूपमा प्रदान गर्न सकिन्छ। फुल स्वीकार भएमा प्रेम प्रस्ताव स्वीकार गरेको भन्ने बुझिन्छ। 8 फेब्रुअरी अर्थात् प्रपोज डे। यो दिन प्रेमी प्रेमिकाहरू आफूलाई मनपर्ने व्यक्तिलाई प्रेम प्रस्ताव राख्न सक्छन्। यदि कसैलाई मन पराउनुहुन्छ भने यो दिन तपाईँको लागि उपयुक्त हुन सक्छ। तपाईँलाई मन परेको व्यक्तिलाई मनको कुरा भनिहाल्नुहोस्, किनभने यो दिन तपाईँको हो। 9 फेब्रुअरी अर्थात् चक्लेट डे। यो दिन चक्लेट डेको रूपमा मनाइन्छ। गुलाफको फुल दिएर प्रपोज गरिसकेपछि तपाईँको प्रेम प्रस्तावलाई प्रगाढ बनाउनको लागि चक्लेटबाट सुरुवात गर्नुहोस्।
यस दिन तपाईँ आफ्नो प्रेमी प्रेमिकाको लागि चक्लेट दिएर आफ्नो सम्बन्धमा चक्लेट जस्तै मिठास भर्न सक्नुहुनेछ। मिठाससँगै तपाईँको सम्बन्धलाई अघि बढाउन सक्नुहुनेछ। चक्लेटको स्वाद जस्तै तपाईँको प्रेमलाई पनि मिठासको आवश्यकता हुन्छ। 10 फेब्रुअरी टेडी डे। यस दिन सफ्ट र सुन्दर टेडी बियर दिएर आफ्नो प्रेम अझ गहिरो र मजबुत बनाउन सक्नुहुनेछ। चक्लेटबाट अघि बढेर तपाईँको सम्बन्ध टेडीसम्म आइपुग्छ। यो दिनमा तपाईँले आफ्नो मन र मायाको अवस्था अनुसार आफ्नो नजिकको मानिसलाई टेडी उपहार स्वरूप दिन सक्नुहुनेछ। टेडी गिफ्ट गरेर तपाईँको प्रेमी प्रेमिकालाई महसुस गराउनुहोस्, ऊप्रति तपाईँको भावना पनि यस्तै सुन्दर छ। 11 फेब्रुअरी अर्थात् प्रमिस डे। प्रमिस डे अर्थात् बाचा गर्ने दिन। यो दिन धेरै खास हुन्छ। प्रेमिल जोडीहरूको लागि यो दिनले धेरै महत्त्व राख्छ। यस दिन मन परेको व्यक्तिसँग वा आफ्नो प्रेमी प्रेमिकासँग प्रेम सम्बन्ध निभाउने वचन गर्नुहोस्। आफ्नो प्रेम सम्बन्ध मजबुत बनाउनको लागि एक अर्कासँग प्रमिस गर्नुहोस्। एक अर्कासँग प्रेम सम्बन्ध इमान्दारिताका साथ निभाउने सङ्कल्प गर्नुहोस्। 12 फेब्रुअरी अर्थात् हग डे। यस दिन आफ्नो प्रेमी प्रेमिकाको लागि प्रेमले भरिएको हग गरेर आफ्नो प्रेमी प्रेमिकालाई विशेष महसुस गराउनुहोस्। यस दिन प्रेम प्रगाढ बनाउने अवसर हुन सक्छ। यो दिन एक प्रेम र आत्मीयता महसुस गराउने दिन हो। त्यसैले आफ्नो प्रेमी प्रेमिकासँग आत्मीयताको साथ टाइट हग गर्नुहोस्। 13 फेब्रुअरी अर्थात् किस डे। यस दिन तपाईँहरू यदि प्रेमी र प्रेमिका हुनुहुन्छ भने चुम्बन अर्थात् किसको माध्यमबाट आफ्नो प्रेम दर्शाउन सक्नुहुनेछ। फेब्रुअरी 14 अर्थात् भ्यालेन्टाइन डे। भ्यालेन्टाइन डे यो दिन प्रेम गर्नेहरूको लागि सबैभन्दा महत्त्वपूर्ण दिन हो। यस दिन आफ्नो प्रेमी प्रेमिकासँग सारा दिन बिताउन सक्नुहुनेछ। आफ्नो प्रेमी प्रेमिकालाई गिफ्ट दिन सक्नुहुनेछ। यो दिन मनपर्ने ठाउँमा जान सक्नुहुनेछ। एक अर्कासँग रोमान्टिक समय बिताउन पनि सक्नुहुनेछ। यो सप्ताह तपाईँहरूको प्रेममय सप्ताह बनोस्। सबैले रिस, राग, वैमनस्यता, घमण्ड सबै त्यागेर प्रेमको उत्सव धुमधामसँग मनाऊ। Happy Valentine Day.
Do like and subscribe Kendrabindu TV and don't forget to hit bell icon so that you can never miss any update from Kendrabindu. Keep loving and keep supporting. Thank you so much.